हिमाल पहाड तराई सबैको प्रिय बालेन शाह जस्तो पात्रलाई प्रधानमन्त्रीको रूपमा हामीले मनोनित गराउन पाउनु त हाम्रो सौभाग्य हो नि।
राजाको छोरा होइन नि हामी, र नेताको पनि छोरा होइन। सांसद, मेरो बाउ सांसद थियो, म सांसद, त्यो केही छैन कि। हामीले आफ्नो सरकारको खिलाफ पनि बोल्ने हो। यदि उनले गलत काम गर्यो भने, उनले भनेछ 2046 सालदेखिको फाइल खोल्छु, त्यो खोल्नुपर्छ।
काठमाडौँ महानगरपालिकाको मेयर हुँदा त 20,000 विद्यार्थीलाई छात्रवृत्ति दिलाउन सक्ने मान्छेले, श्रम मेला लगाउन सक्ने मान्छेले, यत्रो चाहिँ वर्षौँदेखिको यहाँको दुरावस्था, यहाँको दुर्गन्धको अन्त्य गरेर काठमाडौँ सहरको चाहिँ नक्सा नै अर्को देखिने किसिमको सहर निर्माण गर्न सक्ने व्यक्तिले झन् प्रधानमन्त्री हुँदा यो राष्ट्रको नक्सा त कति सुन्दर होला भन्ने कुरा म चाहिँ असाध्यै धेरै विश्वस्त छु।
मन्त्रीमण्डल बन्ने तयारीमा छ, तपाईँको चाहना चाहिँ के छ?
मेरो व्यक्तिगत चाहनाको कुरा हुँदै होइन हजुर यहाँ होइन। समग्रमा कसलाई के जिम्मेवारी आइपर्छ भन्ने कुरा त अब पार्टीले निर्धारण गर्ने कुरा हो।
बालेन शाहप्रतिको आशा, हाम्रो प्रतिको आशा, राष्ट्रिय पार्टीप्रतिको आशा, रवि दाईप्रतिको आशा, यो सबै आशा चाहिँ मोड्नु हुँदैन, टुट्नु हुँदैन भन्ने हामी गर्छौँ। र पार्लियामेन्टमा तपाईँहरूलाई गर्व हुन्छ हामी जब बोल्छौँ।
मलाई असाध्यै गौरव लाग्छ सर, काठमाडौँ महानगरपालिकामा यति उदाहरणीय, यति अनुकरणीय काम गरेर आफूलाई प्रमाणित गरिसकेको बालेन शाह जस्तो व्यक्ति। देश बनाउने भन्ने कुरा एकजनाले, घरै त एकजनाले बनाउन सक्दैन सर। घरै बनाउँदा त बालुवा मोच्ने अर्कै हुन्छ, इँटा बोकेर ल्याउने अर्कै हुन्छ, त्यहाँ जोडजाड पार्ने अर्कै हुन्छ। यो त कलेक्टिभ एफर्ट हो नि सर, सामूहिक प्रयास हो र त्यो सामूहिक प्रयासको नेतृत्वकर्ता चाहिँ बालेन शाह एकदम उत्कृष्ट साबित हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हामी आफ्नो सत्ता पक्षलाई पनि घचघचाउँछौँ। आजसम्म यो देशमा अपोजिसनले कामै गरेन। अब योपालि सत्ता पक्ष र प्रतिपक्षको काम राष्ट्रिय पार्टीले गर्छ, दुइटै काम गर्छ। मधेसमा न पानी छ, न खाद छ, न शिक्षा छ, न स्वास्थ्य छ, न ट्रामा सेन्टर छ। एकजना मान्छे एक्सिडेन्ट हुन्छ बाटोमा, हामीलाई विराटनगर या काठमाडौँ आउनुपर्छ क्या। 10 पास गर्छौँ हामी, 12 क्लास पढ्नको लागि पनि हामीलाई कहाँ आउनुपर्छ? काठमाडौँ या विराटनगर जानुपर्छ कि। मधेसको धेरै समस्याहरू छ। ड्रग्समा बच्चाहरू, युथहरू, यङहरू जम्मै फसेर बर्बाद भइरहेको छ, तर त्यहाँ हेर्ने कोही छैन कि। त्यहाँको नेताहरू आउँछ 5 साल चुनाव जितेर काठमाडौँ 5 साल बस्छ, यहाँबाट फेरि बोरा लिएर जानुहुन्छ।
सम्पूर्ण काण्डहरूको निष्पक्ष छानबिन गर्ने जुन प्रतिबद्धता छ हाम्रो, जस्तो कि यो देशमा कर्मचारी तन्त्रलाई दलतन्त्रबाट मुक्त गराउने, जस्तो कि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने लगायतका कुराहरूमा पनि आमूल सुधार गर्ने यो सरकारको भूमिका रहन्छ।
यो प्रमाणपत्र सम्मानपूर्वक ग्रहण गरिसकेपछि म प्रश्न गर्ने ठाउँमा हिजो जस्तो मेरो सामाजिक सञ्जालबाट व्यक्तिगत हिसाबले आवाज उठाउने ठाउँमा नभएर मैले अब जवाबदेहिताको ग्रहण गर्नुपर्ने बेला आएको छ। समय अनुकूल प्रधानमन्त्री भन्ने पात्र चाहिँ परिवर्तनशील छ भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ।
तर तपाईँले अहिले 5 वर्षका लागि बालेन्द्र शाह प्रधानमन्त्री हुनुपर्छ भन्दै हुनुहुन्छ, यही हो होइन त?
हेर्नुहोस् होइन,
अब 2 महिना पछाडि फेरि अर्को प्रधानमन्त्री बन्नुपर्छ भन्नु होला।
त्यो मैले भनेको कुरा होइन, त्यो जनमतले भनेको कुरा हो हजुर। यति बेलामा देशलाई चाहिएको भावी प्रधानमन्त्रीको रूपमा जनताले चुनेर पठाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, हाम्रो बालेन्द्रजीलाई होइन। तपाईँले जुन कुलमानजीको प्रसङ्ग गर्नुभयो, म अझै पनि भन्छु उहाँ देश हाँक्न सक्ने योग्य नेतृत्व हुनुहुन्छ, त्यसमा कुनै पनि डाउट छैन।
अब आफ्नो श्रीमानबाट चाहिँ के अपेक्षा राख्नु भएको छ, विशेष गरी जनता भएर बस्दाखेरि?
होइन, उहाँ त अब पहिला जस्तो हुनुहुन्थ्यो होइन, त्यसमा एकदम आफ्नो पराई नभनेर निष्पक्ष नै निर्णय गर्नुहुन्छ भन्ने लाग्छ।
हामी बोल्छौँ त्यहाँ, हामी सत्ता पक्षमै छौँ भनेर पनि हुँदैन, हामी आफ्नो सत्ता पक्षलाई पनि घचघचाउँछौँ। र जुन उहाँले मेनिफेस्टोमा भन्नुभएको छ 2046 सालदेखिको फाइल खोल्छौँ, त्यो फाइल खोल्नुपर्छ। र हाम्रो जेनजी आन्दोलनभन्दा अगाडि दुईवटा माग थियो हाम्रो, पोलिटिकल अपोइन्टमेन्ट र भ्रष्टाचार विरुद्धको, त्यसको बारेमा हामी हमेसा भोकल रहन्छौँ। हामीलाई त्यस्तो टेन्सन छैन कि सत्तापक्षको लबी गरेर बस्ने हो र राजाको छोरा होइन नि हामी, र नेताको पनि छोरा होइन। सांसद, मेरो बाउ सांसद थियो, म सांसद, त्यो केही छैन कि। हामीले आफ्नो सरकारको खिलाफ पनि बोल्ने हो। यदि उनले गलत काम गर्यो भने, उनले भनेछ 2046 सालदेखिको फाइल खोल्छु, त्यो खोल्नुपर्छ।
भनेको प्रतिपक्षको भूमिका पनि हामीहरूले निर्वाह गर्छौँ भन्ने खोज्दै हुनुहुन्छ।
आजसम्म यो देशमा अपोजिसनले कामै गरेन। अब योपालि सत्ता पक्ष र प्रतिपक्षको काम राष्ट्रिय पार्टीले गर्छ, दुइटै काम गर्छ।
मधेसमा अहिले हजुरको नाम एकदम चर्चामा छ, किनकि मधेसका मुद्दा उठाउनका लागि तपाईँले बोल्नुभएको छ।
हजुर, मधेसको आफ्नै बेग्लै समस्याहरू छ। मधेसमा न पानी छ, न खाद छ, न शिक्षा छ, न स्वास्थ्य छ, न ट्रामा सेन्टर छ। एकजना मान्छे एक्सिडेन्ट हुन्छ बाटोमा, हामीलाई विराटनगर या काठमाडौँ आउनुपर्छ क्या। 10 पास गर्छौँ हामी, 12 क्लास पढ्नको लागि पनि हामीलाई कहाँ आउनुपर्छ? काठमाडौँ या विराटनगर जानुपर्छ कि। मधेसको धेरै समस्याहरू छ। ड्रग्समा बच्चाहरू, युथहरू, यङहरू जम्मै फसेर बर्बाद भइरहेको छ, तर त्यहाँ हेर्ने कोही छैन कि। त्यहाँको नेताहरू आउँछ, 5 साल चुनाव जितेर काठमाडौँ 5 साल बस्छ, यहाँबाट फेरि बोरा लिएर जानुहुन्छ, त्यहाँ मान्छेलाई किन्छ। तर यो प्रवृत्ति चाहिँ बदलिएको छ, चेन्ज भएको छ। मधेसले यत्रो ठुलो म्यान्डेट दिएको छ, केही आशा देखेर दिएको छ। बालेन शाहप्रतिको आशा, हाम्रो प्रतिको आशा, राष्ट्रिय पार्टीप्रतिको आशा, रवि दाईप्रतिको आशा, यो सबै आशा चाहिँ मोड्नु हुँदैन, टुट्नु हुँदैन भन्ने हामी गर्छौँ। र पार्लियामेन्टमा तपाईँहरूलाई गर्व हुन्छ हामी जो बोल्छौँ। हस्, धन्यवाद, thank you.
माननीयज्यू स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब आज यहाँले प्रमाणपत्र लिनुभएको छ होइन, विशेष गरी कस्तो अनुभव भइरहेछ?
हजुर, दुईटा कुरा अनुभव भइरहेको छ। एउटा जनताको मतप्रति असाध्यै मन हर्ष विभोर भइरहेको छ, गौरव लागिरहेको छ। अर्को डर लागिरहेको छ।
डर के कुरा?
यो जिम्मेवारी, यो पदभार, यो लोगोको गरिमा र यो प्रमाणपत्रको गरिमा मैले व्यक्तिगत रूपमा राख्न सकौँला कि नसकौँला?
हजुर,
यो सांसदको पद जो आम जनताको विश्वासबाट आज प्राप्त भएको छ, यसलाई जनताको जीवनमा चरितार्थ गर्ने गरी म संसदमा प्रस्तुत हुन सकौँला कि नसकौँला भन्ने एक प्रकारको डर महसुस भइरहेको छ।
जस्तो अब दुई तिहाईको सरकार बन्दैछ, लगभग दुई तिहाई हाराहारीको मोहरको सरकार बन्दैछ, यो सरकारबाट चाहिँ होइन जनताले के अपेक्षा गर्नु?
हजुर हजुर हजुर। यो सरकारबाट जनताको जीवनसँग जोडिएका साना साना कुराहरूमा असाध्यै सकारात्मक प्रभाव पर्नेवाला छ। जस्तो कि सेवा प्रवाहको विषय, सरकारी कार्यालयमा सेवा प्रवाहको विषय, अनि सुशासनको विषय, निष्पक्ष न्यायपालिकाको विषय लगायत जनताको जीवनसँग जोडिएका साना साना विषयहरूमा सकारात्मक प्रभाव पार्नेवाला छ यो सरकारले। अर्को चाहिँ राष्ट्रको भविष्यसँग जोडिएका ठुला ठुला विषयहरू, जस्तो कि 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको निष्पक्ष छानबिन गर्ने जुन प्रतिबद्धता छ हाम्रो, जस्तो कि यो देशमा कर्मचारी तन्त्रलाई दलतन्त्रबाट मुक्त गराउने, जस्तो कि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने लगायतका कुराहरूमा पनि आमूल सुधार गर्ने यो सरकारको भूमिका रहन्छ।
सँगै भाउजू पनि हुनुहुन्छ, भाउजू कस्तो लागिरहेको छ?
म त एकदमै खुसी छु। अब म खुसी मात्रै भएर भएन, देश खुसी हुनु पर्यो, बनाउनुहुन्छ भन्ने छ।
अब आफ्नो श्रीमानबाट चाहिँ के अपेक्षा राख्नु भएको छ, विशेष गरी जनता भएर बस्दाखेरि?
होइन, उहाँ त अब पहिला जस्तो हुनुहुन्थ्यो होइन, त्यसमा एकदम आफ्नो पराई नभनेर निष्पक्ष नै निर्णय गर्नुहुन्छ भन्ने लाग्छ, गर्नुहोस् भन्छु म।
जस्तो माननीयज्यू होइन, पार्टीको कुरा गर्ने हो भने यसपालि होइन बालेन्द्र सरकारको निकै चर्चा छ होइन।
हो हो
अब यो बालेन्द्र सरकार बन्दाखेरि होइन कस्तो लाग्छ तपाईँलाई चाहिँ विशेष गरी?
हजुर। मलाई असाध्यै गौरव लाग्छ सर, काठमाडौँ महानगरपालिकामा यति उदाहरणीय, यति अनुकरणीय काम गरेर आफूलाई प्रमाणित गरिसकेको बालेन शाह जस्तो व्यक्ति, हिमाल पहाड तराई सबैको प्रिय बालेन शाह जस्तो पात्रलाई प्रधानमन्त्रीको रूपमा हामीले मनोनित गराउन पाउनु त हाम्रो सौभाग्य हो नि।
उहाँले देश बनाउने कुरामा चाहिँ कतिको ढुक्क हुनुहुन्छ तपाईँ? अब होइन यही पार्टीमा हुनुहुन्छ।
होइन, देश बनाउने यस्तो हुन्छ सर, नेतृत्व चाहिँ एकजनाले गर्ने हो। देश बनाउने भन्ने कुरा एकजनाले, घरै त एकजनाले बनाउन सक्दैन सर।
हजुर
घरै बनाउँदा त बालुवा मोच्ने अर्कै हुन्छ, इँटा बोकेर ल्याउने अर्कै हुन्छ, त्यहाँ जोडजाड पार्ने अर्कै हुन्छ। यो त कलेक्टिभ एफर्ट हो नि सर, सामूहिक प्रयास हो। र त्यो सामूहिक प्रयासको नेतृत्वकर्ता चाहिँ बालेन शाह एकदम उत्कृष्ट साबित हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर।
काठमाडौँ महानगरपालिकाको मेयर हुँदा त 20,000 विद्यार्थीलाई छात्रवृत्ति दिलाउन सक्ने मान्छेले, श्रम मेला लगाउन सक्ने मान्छेले, यत्रो चाहिँ वर्षौँदेखिको यहाँको दुरावस्था, यहाँको दुर्गन्धको अन्त्य गरेर काठमाडौँ सहरको चाहिँ नक्सा नै अर्को देखिने किसिमको सहर निर्माण गर्न सक्ने व्यक्तिले झन् प्रधानमन्त्री हुँदा यो राष्ट्रको नक्सा त कति सुन्दर होला भन्ने कुरा म चाहिँ असाध्यै धेरै विश्वस्त छु।
विशेष गरी जेनजी आन्दोलन पछिको सरकार बनिरहेको अवस्थामा भ्रष्टाचार चाहिँ कतिको अन्त्य गर्न सफल हुनुहुन्छ?
होइन, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो, भ्रष्टाचारीलाई दण्डित गर्ने हो। हेर्नुहोस्, यो त हाम्रो अखण्ड प्रतिबद्धता हो। 46 सालदेखि आजसम्मका सम्पूर्ण भ्रष्टाचारका काण्डहरूको छानबिन भएरै छाड्छ। ढुक्क हुनुहोस्, म सबैलाई तपाईँ मार्फत ढुक्क हुन अनुरोध गर्छु।
कलाकारिता क्षेत्रबाट हुनुहुन्छ, त्यसलाई पनि क्यारी गर्दै अझ सशक्त ढङ्गले त्यो क्षेत्रको मुद्दा उठाउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
हामीले विशेषतः एउटा क्षेत्र, एउटा वर्ग, एउटा समुदाय, एउटा प्रदेश भन्दा पनि समग्रमै हाम्रो समाज र देशलाई उकास्नुपर्ने अवस्था हो। यसमा यहाँले भने जस्तो मेरो व्यक्तिगत रणनीति भन्दा पनि हामी सामूहिक रूपमा टिम बनाएर, टिम प्ले गरेर चाहिँ कसरी छिटो छरितो रूपमा चाहिँ हाम्रो कार्यकाललाई प्रभावकारी बनाउने भन्ने कुरामा चाहिँ केन्द्रित छौँ।
जस्तो विगतमा पनि समानुपातिक सांसद भनेपछि पार्टीसँग निकट रहेका, पार्टीका नेतृत्वसँग निकट रहेका व्यक्तिहरूले पाउने पद भनेर एउटा भाष्य सिर्जना भएको थियो। यसपटक रासोपाले त्यो भाष्य चिर्यो कि चिरेन? तपाईँको हकमा चाहिँ तपाईँलाई जसरी अहिले निर्वाचित गरेको छ समानुपातिकमा, त्यो भाष्य तपाईँमा लागू हुन्छ कि हुँदैन? समानुपातिकमा हुन योग्य मान्छे हो कि होइन भनेर जनतालाई कसरी बुझाउनुहुन्छ?
मैले बुझाउने भन्दा पनि त्यो तपाईँहरूले जनताले गर्ने मूल्याङ्कन हो। हेर्नुहोस् होइन, समानुपातिक भनिसकेपछि हो योभन्दा अगाडिका यो विषयलाई लिएर मात्र होइन, समग्र अन्य पार्टी दलहरूले गर्नुभएको अभ्यासले समग्र राजनीतिलाई नै एउटा वितृष्णाको विषय पेसा बनाउनु भएको छ। हामी चाहिँ यहाँ त्यो राजनीतिक अभ्यासहरू आजसम्म जे भए त्यसलाई अलिकति सुसंस्कृत बनाउनुपर्छ भनेर अघि सरेका छौँ र त्यसमा तपाईँले समग्रमा नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गरेर आउनुभएका सबै जनप्रतिनिधिहरू हेर्नुभयो भने तपाईँले त्यहाँ समाजकै छनक पाउनुहुन्छ, जसमध्येको एउटा प्रतिनिधि पात्र म पनि हुँ।
जेनजीको जगमा बनेको सरकारले सर्वप्रथम जेनजीका मागहरू सम्बोधन गर्नुपर्ने प्रमुख दायित्व छ होइन। अब यो छानबिन आयोगको प्रतिवेदनदेखि लिएर तमाम विषयहरू अझै बाँकी नै छन्, केही पनि भएको छैन। जेनजीको एउटा सरकार चुनाव भयो, सरकार पनि तपाईँहरू आउनु भएको छ, कसरी अगाडि बढ्छ? ठुलो जिम्मेवारी छ तपाईँहरूसँग।
पहिलो कुरा त हामीले जेनजीलाई समाजभन्दा बिल्कुलै एलियन जस्तो तरिकाले प्रस्तुत गर्न जरुरी छैन। उहाँहरू हाम्रै हिस्सा हुनुहुन्थ्यो। के मात्रै हो भने उहाँहरूले हामीले लामो समयसम्म सहेर बसेका वितिथि कुरीतिका बारेमा चाहिँ प्रतिनिधित्व गरेर हाम्रा लागि आवाज उठाइदिनु भएको हो। उहाँहरू समाजकै हिस्सा हो। त्यस कारणले गर्दा जेनजीका मुद्दा मात्र होइन, समग्रमा हाम्रो समाजको मुद्दालाई, यो देशलाई अलिकति अग्रगामी तरिकाले अगाडि बढाउनका लागि हामी हो एकदमै अप्ठ्यारो संवेदनशील परिस्थितिमा आइपुगेका छौँ, तर त्यसको ज्ञात हामीलाई छ र हामी आफूलाई परिणाममुखी बनाउनका लागि, प्रभावकारी बनाउनका लागि आफ्नो तयारी गरिरहेका छौँ।
तपाईँ सांसद भइसके पछाडि अब मन्त्री बन्न पनि योग्य हुनुहुन्छ, मन्त्रीमण्डल बन्ने तयारीमा छ, तपाईँको चाहना चाहिँ के छ?
मेरो व्यक्तिगत चाहनाको कुरा हुँदै होइन हजुर यहाँ होइन, समग्रमा कसलाई के जिम्मेवारी हजुर
छैन। ठिक छ, ठिक छ, जाउँ।
समग्रमा कसलाई के जिम्मेवारी आइपर्छ भन्ने कुरा त अब पार्टीले निर्धारण गर्ने कुरा हो। त्यो सामूहिक रूपमा उहाँहरू प्रक्रियामै हुनुहुन्छ सरकार निर्माणको। त्यस भएर मेरो व्यक्तिगत चाहना होइन, राष्ट्रलाई कसले बढी योगदान गर्न सक्छ, को योग्य छ भन्ने कुराको त्यसको मूल्याङ्कन भइ नै हाल्छ।
तपाईँ सम्भवतः स्याङ्जा गए पछाडि होला तपाईँले के भन्नुभएको थियो भने तपाईँले जिताएर पठाउनुहोस्, पार्टी सभापति र भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाहलाई स्याङ्जा ल्याएर आउँछु भनेर प्रतिबद्धता जनाउनु भएको थियो, कहिले पुरा गर्नुहुन्छ?
कहिले लग्नुहुन्छ स्याङ्जा?
म हाम्रा पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी सुसंस्कृत राजनीतिको कुरा गरिरहेका छौँ, समाजलाई रिफर्म गर्ने, रिसेप गर्ने कुरा गरिरहँदा यहाँहरूले उठाउने विषय र यहाँहरूले सम्प्रेषण गर्ने समाचारहरू पनि कस्ता बनाउने भन्ने कुरामा हामीले जसरी जिम्मेवारी लिन्छौँ भनेर अगाडि आइरहँदा थोरै जिम्मेवारी तपाईँहरूको काँधमा पनि आइपरेको छ। कस्ता मुद्दाहरूलाई उठाउने र त्यसलाई जनता समक्ष कसरी लाने भन्ने कुरामा अब हामी सबैजना, म आफै पनि पत्रकारिताको विद्यार्थी भएका हिसाबले हामी संवेदनशील हुन जरुरी छ। त्यो विषयलाई लिएर मैले के चाहिँ भन्न सक्छु भने मैले गरेका हरेक प्रतिबद्धताहरू निर्वाह गर्नका लागि म तयारी गरिरहेको छु, त्यसमा म चुक्ने छैन। प्रसङ्ग यो होइन, प्रसङ्ग हाम्रा सभापति त्यहाँ पुग्ने कि नपुग्ने, हाम्रा भावी प्रधानमन्त्री त्यहाँ पुग्ने कि नपुग्नेको कुरा होइन। मैले उठाएको प्रसङ्ग सम्भवतः तपाईँहरूमध्ये धेरैजनाले त्यो भिडियो पुरा हेर्नुभएको पनि छैन होला। हामी रिल्स र एल्गोरिदमको समाजमा अहिले टाइममा बाँचिरहेका छौँ। त्यो कारणले गर्दा पहिलो कुरा त मैले यहाँहरूलाई अरूले निर्धारण गरेका, निर्माण गरेका धारणा, पर्सपेक्टिभको आधारमा आफ्नो धारणा निर्माण नगर्नुहोला। पहिलो कुरा त सबै पुरा समाचार त्यो यदि तपाईँले त्यो पुरा मेरो अभिव्यक्तिहरू सुन्नुभयो भने, त्यो सम्बोधन सुन्नुभयो भने तपाईँहरूले त्यसको तथ्य आफै नै थाहा पाइहाल्नुहुन्थ्यो।
कुन अर्थमा भन्नुभएको थियो ठ्याक्कै बताइदिनु।
यो प्रश्न तपाईँहरूले मलाई सोधि नै रहनुहुन्थेन होइन। तर कुरा चाहिँ के हो भने हामीले जसरी गएका समयमा विगतमा चुनावी माहौलमा मात्र नेताहरू घर दैलो गर्दै भोट माग्न जनताको घर घरसम्म पुग्ने, त्यसपछि आफ्नो कार्यकालमा फर्केर नजाने त्यो प्रवृत्तिलाई चिर्नका लागि हामीले चाहे प्रधानमन्त्री हुनुहोस्, चाहे पार्टी सभापति हुनुहोस्, जनप्रतिनिधि बनेर आएका, जनताबाट चुनिएर आएका सबैजना निरन्तर जनताको सम्पर्कमा हुनुपर्छ, संवादमा रहनुपर्छ, तब मात्र जनताको मनोभाव बुझ्न सकिन्छ र उहाँहरूको आवश्यकतालाई आधार बनाएर नीति निर्माण गर्न सकिन्छ।
चुनावका बेला गरेका प्रतिबद्धता पुरा गर्न मैले लागिरहेको छु भनेर तपाईँले भन्नुभयो अहिले। अब त्यो प्रतिबद्धता कहिले पुरा हुन्छ त? अब रवि लामिछाने र बालेन शाहलाई स्याङ्जा पुगाउने प्रसङ्ग।
चुनावका बेलामा मात्र होइन मित्र, हामीले गर्ने जनप्रतिनिधि भएर चुनिएर आइसकेपछि हामीले गर्ने हरेक प्रतिबद्धताप्रति हामी जवाफदेही हुनुपर्छ। अहिले उठेका, अहिले हामी जुन जेनजीको अघि हाम्रो साथीले भन्नुभयो, जेनजी आन्दोलनलाई आड बनाएर हामीले आफ्नो कार्यकाल अगाडि बढाउँदै गर्दाखेरि हामी जनताप्रति जवाफदेही हुन जरुरी छ। र मैले अघि पनि भने नि, पार्टी सभापति मात्र होइन, प्रधानमन्त्री मात्र होइन, हरेक जनप्रतिनिधि हरेक क्षेत्र हरेक प्रदेश पुग्न जरुरी छ। तब मात्र हामीले समाजका समस्याहरूलाई ग्राउन्ड लेभलमा गएर बुझ्न सक्छौँ।
जस्तो मान्यज्यू, तपाईँले समाजलाई राम्रोसँग बुझ्नु भएको छ। तपाईँको जिल्लाको छेउमा भर्खरकी बालिका इनिसा विकको पनि बलात्कारबाट हत्या भयो। तपाईँले समाज निहाल्नु भएको छ। त्यो समाज निहालेको भूमिका संसदमा कतिको देख्न पाइनेछ? तपाईँ आफै कलाकारिता क्षेत्रमा हुँदाखेरि पनि देशभरि दौडा गर्नुभएको छ, देशभरिका विभिन्न क्रियाकलापहरू देख्नु भएको छ, महिला हिंसा सम्बन्धीका कामहरू पनि देख्नु भएको छ। त्यो भूमिका कतिको रहनेछ?
पहिलो कुरा त मैले समाज पुरा बुझिसकेको छैन हजुर, म बुझ्ने क्रममा छु हो। मैले आफ्नो तर्फबाट पछिल्लो चरणमा चुनावी माहौलमा केही प्रदेशहरू पुग्ने अवसर प्राप्त गरेँ, तर म जति ठाउँ पुगेँ मलाई के आभास भयो भने मैले सिक्न बाँकी, अध्ययन गर्न बाँकी धेरै सिप र ज्ञान छन् है। म त्यो क्रममा चाहिँ आफूलाई अलिकति परिष्कृत बनाउन, परिणाममुखी बनाउन त्यो यात्रामा नै छु। तपाईँले भने जस्तो हो, म एक त युवा, त्यसमाथि महिला प्रतिनिधि पात्र भएका हिसाबले मबाट अपेक्षा गरिनु स्वाभाविक हो। यहाँले जुन प्रश्न गर्नुभयो, अब म यो प्रमाणपत्र सम्मानपूर्वक ग्रहण गरिसकेपछि म प्रश्न गर्ने ठाउँमा हिजो जस्तो मेरो सामाजिक सञ्जालबाट व्यक्तिगत हिसाबले आवाज उठाउने ठाउँमा नभएर मैले अब जवाबदेहिताको ग्रहण गर्नुपर्ने बेला आएको छ। यो ग्रहण गर्दाखेरि चाहिँ मैले के ख्याल राख्नुपर्छ भने कानुनी रूपमा हाम्रा जति पनि प्रशासनका अग्रजहरू, दिग्गजहरू खट्नु भएको छ, उहाँहरूले निष्पक्ष रूपमा न्यायलाई अगाडि बढाउनुहुन्छ, अनुसन्धानलाई अगाडि बढाइरहनु भएको छ भन्ने कुरामा म विश्वस्त छु। मैले यहाँलाई के चाहिँ विश्वस्त बनाउन चाहन्छु भने मेरो तर्फबाट गर्नुपर्ने खबरदारी पर्दा अगाडिबाट नभएर अब चाहिँ पर्दा पछाडिबाट समस्याका समाधानहरूलाई परिणाममुखी बनाउनमा केन्द्रित हुनेछ र गरिरहेको छु।
अब एउटा अन्तिम प्रश्न,
इनिसाको न्यायको लागि चाहिँ तपाईँले संसद र तपाईँको बन्ने सरकारले चाहिँ न्याय दिलाउनका लागि म खबरदारी गर्छु भन्ने खोज्नु भएको त्यही हो।
दुःखको कुरा हो है, हाम्रो सरकार निर्माण हुने क्रममै प्रक्रियामै भएका बेलामा एनिसा बहिनीको मात्र होइन, अरू बहिनीहरूको पनि समाचार मैले पनि पढिरहेको छु होइन।
रिसेन्टली घटना त्यही भएको थियो।
कानुनी रूपमा त्यसलाई अझ प्रभावकारी बनाउनका निमित्त, किनभने मैले कानुन पल्टाएर हेर्ने बेलामा नियम कानुन बनेका छन्, त्यो कार्यान्वयन हुन नसकेको अवस्था छ। त्यसलाई अझ यस्ता खाले संवेदनशील विषयहरूमा अझ छिटो छरितो तरिकाले जनता समक्ष न्यायको प्रत्याभूति कसरी गराउन सकिन्छ भन्ने कुरामा चाहिँ म अवेर छु, म काम गर्छु त्यसमा।
अब तपाईँ कुलमान घिसिङले नेतृत्व गरेको उज्यालो नेपाल पार्टीबाट समानुपातिकमा हुनुहुन्थ्यो, त्यहाँबाट समायोजन हुने बेला रासपाको समानुपातिक सूचीमा कुलमान घिसिङ चाहिँ छुट्टिनु भयो, तपाईँ छुट्टिनु भएन के, रासपामै बस्नुभयो, किन भन्नुहोस् तपाईँलाई अवसरवादी किन नपाइयो?
मैले फेरि पनि तपाईँलाई अनुरोध गरेँ, अब हामीले लेख्ने, सृजना गर्ने हेडलाइन्सहरू र समाचारहरू अलिकति जिम्मेवार पूर्ण हुनुपर्ने जरुरी छ है। हुन त मैले यो प्रश्नको उत्तर धेरैचोटि मिडियामै आएर पनि दिइसकेको छु। मैले पुनः एकपटक भने, हरेक नागरिकलाई आफ्नो भागको जिम्मेवारी लिन हाम्रो लोकतन्त्रले, हाम्रो कानुनले, हाम्रो संविधानले निश्चिन्त गराएको छ। त्यो जिम्मेवारी तपाईँले पनि लिनुपर्छ है। म किन छुटिएन भन्ने कुरामा चाहिँ समग्रमा देशको परिस्थिति हेरेर, अवस्था हेरेर त्यो परिस्थितिमा मैले आफ्नो एकल लडाइँ लड्नुभन्दा महत्त्वपूर्ण चाहिँ एकताको पक्षमा उभिनु देखिएर चाहिँ मैले त्यो बेलामा चाहिँ म कहाँ बसेर प्रभावकारी तरिकाले म जनताको सेवा गर्छु, देशको सेवा गर्छु भनेर आइरहँदाखेरि मेरो भूमिका चाहिँ कहाँ उभिँदा, कहाँ बस्दाखेरि बढी प्रभावकारी हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर मैले आफ्नो निर्णय लिएँ।
धेरै पनि होइन, 2 महिना अगाडि तपाईँ कुलमान घिसिङ प्रधानमन्त्री बन्नुपर्छ भन्नुहुन्थ्यो, तपाईँ अहिले चाहिँ बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भन्दै हुनुहुन्छ क्या? 2 महिनामा यत्रो चेन्ज कसरी आयो भन्ने कुरा।
समय अनुकूल प्रधानमन्त्री भन्ने पात्र चाहिँ परिवर्तनशील छ भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ।
तर तपाईँले अहिले 5 वर्षका लागि बालेन्द्र शाह प्रधानमन्त्री हुनुपर्छ भन्दै हुनुहुन्छ, यही हो होइन त?
हेर्नुहोस् होइन,
अब 2 महिना पछाडि फेरि अर्को प्रधानमन्त्री बन्नुपर्छ भन्नु होला।
त्यो मैले भनेको कुरा होइन, त्यो जनमतले भनेको कुरा हो हजुर। यति बेलामा देशलाई चाहिएको भावी प्रधानमन्त्रीको रूपमा जनताले चुनेर पठाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, हाम्रो बालेन्द्रजीलाई होइन। तपाईँले जुन कुलमानजीको प्रसङ्ग गर्नुभयो, म अझै पनि भन्छु उहाँ देश हाँक्न सक्ने योग्य नेतृत्व हुनुहुन्छ, त्यसमा कुनै पनि डाउट छैन। समय, परिस्थिति र जनताको मतले कतातिर सङ्केत गरिरहेको छ त्यो कुरालाई त हामीले नकार्न मिल्दैन।
भनेपछि जहाँतिर हुरी चल्छ, जहाँ सुनामी जान्छ त्यहीँ जाने तपाईँ।
जहाँबाट प्रभावकारी रूपमा काम गर्न सकिन्छ र सत्यको पक्षमा उभिने, न्यायको पक्षमा उभिनु चाहिँ मेरो उद्देश्य हो।
अझ त्यसो भन्दा पनि रासोपामा हुँदै गर्दै सांसद बनिने भयो, कुलमानको पार्टीमा हुँदा नबनिने भयो भन्दा पनि भयो होला होइन? त्यसरी पनि बुझ्दा हुन्छ होला नि।
त्यो आकलन गर्नुभयो होला हजुरले, क्यालकुलेसन।
प्रक्रियागत रूपमा हामीले कुनै पनि काम गर्छु भनिसकेपछि गन्तव्यसम्म पुग्नका लागि त्यो कहाँ कहाँको पुल पार गरेर जानुपर्छ त्यो त आफूलाई ख्याल हुनुपर्छ होला नि त होइन। म खबरदारी मात्रै गर्छु भनेको भए त म कलाकार मात्रै भएर बसे पनि हुन्थ्यो होला, तर म अब त्योभन्दा अगाडि बढेर जिम्मेवारी लिन्छु भनिसकेपछि त्यो प्रक्रियालाई आत्मसात गर्नु मेरो कर्तव्य पनि हो।
हस्, धन्यवाद।
हस्, thank you.